मेरो हातमा के छ? यो नयाँ होल्डर, यो पुरानो होल्डर हल्का लुज जस्तो भयो कि, अनि मेरो आइफोन 13 प्रो म्याक्स झऱ्यो भने यसबाट त मलाई त हार्ट एट्याकै आउँछ, मिनी होइन लार्जवाला। अनि अस्ति मैले तपाईँहरूलाई के सिकाएको थिएँ भन्दाखेरि बाइक पपअप गर्न सिकाएको, पपअप मतलब हल्का उठाउन होइन, अनि त्यसपछि उकालो र ओह्रालोमा कसरी बाइक चढाउने र झार्ने अनि ब्रेक कसरी युज गर्ने सिकाएँ होइन। अनि त्यसपछि मैले त्यो भिडियोमा एउटा कुरा अझै भनेको थिएँ, के कुरा भनेको थिएँ भन्दाखेरि त्यसमा मैले भनेको थिएँ बाटो 2 लेनको भए पनि हामीले चाहिँ 6 लेन भनेर मानेर चलाउनु पर्ने हुन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि त्यो कुरा चाहिँ मैले आज तपाईँहरूलाई यो भिडियोमा भन्छु। अनि त्यसपछि थ्रोटल, क्लच र ब्रेक कुन सिचुएसन, कुन कुन बेलाको टाइमिङमा युज गर्ने हो त्यो पनि भन्छु। हामीले क्लच जतिखेर पनि युज गर्ने होइन, अन्ली फर सिफ्टिङ गियर्स। न्युट्रलबाट वानमा लानुहोस् या वानबाट टूमा लानुहोस् या टूबाट फेरि न्युट्रलमा लानुहोस्, त्यतिखेर मात्र क्लचको युज गरिन्छ। अनि त्यसपछि थ्रोटल कतिखेर लिने कतिखेर छोड्ने होइन, अनि ब्रेक हान्दाखेरि के गर्ने, म यहाँनिर नर्मली भनिदिन्छु भन्न चाहिँ, अनि गरेर पनि देखाउँछु। हामीले के गर्छौँ भन्दाखेरि अन्ली फर सिफ्टिङ गियर्स है, क्लच लिने भनेको टक्क क्लच लिने, गियर सिफ्ट गर्ने, अनि यो क्लच छोडेर थ्रोटल लिने हो। अनि हामीले कर्नरिङ गर्दाखेरि क्लच कहिले पनि नछुने, किनभने हामी लेफ्ट साइड जाँदाखेरि क्लच युज गऱ्यो भने इन्जिन फ्री हुन्छ। इन्जिन फ्री भएपछि के हुन्छ भन्दाखेरि तपाईँ लेफ्ट साइड कर्नरिङ गर्दाखेरि राइट साइडमा उछिटिनुहुन्छ, अनि राइट साइड कर्नरिङ गर्दाखेरि क्लच लिनुभयो भने लेफ्ट साइड उछिटिनुहुन्छ, अपोजिट डाइरेक्सनमा फालिनुहुन्छ। यो पनि फिजिक्सको नियममै पर्छ। अनि त्यसपछि क्लच दाब दिएपछि इन्जिन फ्री भयो। इन्जिन फ्री भएपछि हाम्रो ब्रेकिङको पनि तिनवटा ब्रेक हुन्छ क्या बाइकमा। तिनवटा ब्रेक भनेपछि के हो भन्दाखेरि तिनवटा ब्रेक भनेर तपाईँले झुकिनुहुन्छ होला होइन। तिनवटा ब्रेक भनेको कुन कुन ब्रेक हो भन्दाखेरि फ्रन्ट ब्रेक, अनि खुट्टाको रेयर ब्रेक, फुट ब्रेक, अनि त्यसपछि अर्को आउँछ इन्जिन ब्रेक। सबभन्दा इम्पोर्टेन्ट भनेको हामीलाई बाइक चलाउँदा र गाडी चलाउँदा इन्जिन ब्रेकिङ धेरै नै इम्पोर्टेन्ट हुन्छ। लाइफ सेभिङ ब्रेक हो इन्जिन ब्रेकिङ भनेको, कहिले पनि इन्जिनलाई फ्री गर्न हुँदैन। कुरा गर्दा गर्दा मैले यो फिट गरिहालेँ। यसमा के लुज भएको रहेछ, अब यो मेरो फेभरेट होल्डर थियो, के बिग्रिया रहेछ म यो अहिले बेलुकातिर बनाउँछु होइन, खोलखाल गरेर। अहिले चाहिँ म तपाईँलाई चलाएर प्र्याक्टिकल्ली देखाउँछु। Thank you. ल सो let's go. अब ब्रेकिङ हान्दाखेरि के अरे फर्स्ट स्टेपमा म क्लच युज गरेको देखाउँछु है। क्लच कतिखेर युज गर्ने भन्दाखेरि टक्क मैले अहिले एक गियरमा चलाइरहेको छु होइन, अनि एक गियरमा चलाएँ, अब दुई गियरमा क्लच थ्रोटल छोडेँ, क्लच लिगेँ, अनि दुई गियर सिफ्ट गरेँ, अनि क्लच छोडेँ, अनि थ्रोटल बटारेँ है। यो एउटा कुरा भयो। अनि त्यसपछि ब्रेकिङ, अब मैले तिन गियर हानेँ आफ्नो सजिलोको लागि। अनि त्यसपछि ब्रेकिङको कुरामा हामीले ब्रेक कतिखेर हान्ने, अगाडिपट्टि गाडी छ, गाडी आइसक्यो, ब्रेक हान्नु पऱ्यो। क्लच लिएर कहिले पनि ब्रेक नहान्ने, किनभने ब्रेक लाग्दैन। क्लचलाई ब्रेक हान्नको लागि क्लच युज नगर्ने। यसरी हेर्नु, यसरी नै क्लच मैले छमा छैन, ब्रेक दबाउने, अनि बल्ल रोकिन्छ है। जस्तै अहिले मैले क्लच लिन्न, थ्रोटल छोड्छु अनि ब्रेक लिन्छु। यसरी मात्र ब्रेक लिनु होला है। कहिले पनि ब्रेक हान्ने बेला क्लच यसरी दाबेर ब्रेक नहान्ने, यसले एक्सिडेन्ट हुन सक्छ। अब इन्जिन ब्रेकिङको कुरा आयो, मैले फुट ब्रेक पनि युज गर्दिनँ, ह्यान्ड ब्रेक पनि युज गर्दिनँ हातको। बस अहिले स्पिड 20 किलोमिटर पर आवर छ, मैले खालि थ्रोटल मात्र छोडेँ। अब 19, 18, 17 हुँदै गयो नि।
यो इन्जिनले आफ्नो सेल्फ ब्रेक लगाउँदै गएर घटाउँछ है। त्यस्तो त्यो त्यसरी बुझ्नु तपाईँले चाहिँ। हाम्रो बाइकमा तिनवटा ब्रेक हुन्छ, अगाडिको चक्काको ब्रेक, पछाडिको चक्काको ब्रेक अनि इन्जिनको ब्रेक। अनि मैले टु लेनको बाटोमा पनि सिक्स लेन इमेजिन गरेर चलाउनु पर्छ भन्नुको मतलब अहिले चाहिँ यो टु लेन छ, यो लेफ्टपट्टिको साइड, त्यो राइटपट्टिको साइड होइन। अब यसलाई पनि हामीले एउटा लेनमा तिनवटा लाइन डिभाइड गर्ने के, जस्तै यही लेनमा पनि एउटा लेफ्ट साइड, एउटा सेन्टर साइड अनि अर्को राइट साइड बनाउनु पर्छ है। जस्तै मैले अब हाई स्पिडमा चलाइरहेको छु, रोडको टप स्पिडमा चलाइरहेको छु भने यो राइट साइडबाट चलाउने, अनि मैले एकदम स्लोएस्ट स्पिडमा चलाइरहेको छु भने लेफ्ट साइडबाट चलाउने है। अनि नर्मल चलाइरहेको छु, स्लो पनि चलाएको छैन भने सेन्टरबाट चलाउने। अब चलाउने पनि भयो। अब चोक आएपछि के गर्ने भन्दाखेरि अब मलाई यहाँबाट राइट जानु छ भने टक्क यो लेनको राइटपट्टिको साइडमै यहाँनिर सेन्टरमा आएर यसरी दुवैतिर बाटो हेर्ने, अनि बाटो हेरेर यहाँबाट यसरी क्रस गर्ने सिधै, अनि क्रस गएर यहाँनिर आएर चलाउने होइन। अब मैले चलाउँदै गएँ, अब राइटपट्टिको देखाएँ, अब लेफ्टपट्टि जानु छ भने मैले यहाँ सेन्टरबाट चलाइरहेको छु भने पहिला लेफ्टतिरै जानु पऱ्यो कि अल the way left जानु पऱ्यो। अनि लेफ्ट गएर यसरी यहाँनिर छिराउने। अब राइटैबाट भएर एकैचोटि हामीले टर्न काट्दाखेरि चाहिँ एक्सिडेन्ट हुनसक्छ नि त। त्यही भएर अब जस्ट लाइक अब फेरि म यहाँबाट चाहिँ राइट जान्छु है। अब यहाँबाट राइट जानु छ भने के गर्ने, अल the way यहाँनिर आउने, एकछिन बाटो हेर्ने अनि यसरी काट्ने, सिचुएसनको डिमान्ड अनुसार, no less no more. Okay guys, यही थियो आजको लेसन। तपाईँहरूलाई कुनै डाउट फिल भयो भने मलाई कमेन्ट गर्नु, के डाउट भयो। लङ भिडियो बनाउनु पर्ने भएछ भने लङ भिडियो बनाउँछु, लङ भिडियो बनाउनु पर्ने छैन भने यस्तैहरूको सर्ट भिडियो बनाएर म तपाईँहरूलाई बुझाइदिन्छु है। Okay, bye bye, thank you. अनि सब्सक्राइब गरेर जानु ल। म आएको छु आज लोकु दाईसँग। तपाईँ दुधको चिया खानुहुन्छ?
खाइदेऊ न आज कस्टमर।
आज खाइदिनु। हामी आएको छ मैले हुप्रा चौरको पूर्वी गेटमा भाइरल दिदीको चटपट खानालाई। कहाँ गयो भाइरल दिदी? अहिले चाहिँ फुड फेस्टिभल लाग्न लाग्छ यहाँनिर। ल कति 13 गतेबाट लाग्ने कुरो थियो के अरे। फुड फेस्टिभलमा फुड टेस्ट गर्न पनि आउनुपर्छ। टक्क सफा गरेर चिटिक्क पारेर राखेको। अनि हामी चाहिँ अहिले यहाँनिर चिया र चटपटेको कम्बिनेसन ट्राई गर्ने। हाम्रो पुरानो स्टाइलमा यसरी चटपटे खाइन्छ
ट्याक्क ट्याक्क लगाएर है, ट्याक्क ट्याक्क लगाएर।
अनि चिया खाइन्छ।